जो सपना देख्नमा हिम्मत राख्दछ त्यो पुरा दुनियाँ जित्न सक्दछ। माइकल जोर्डन। थोमस अल्भा एडिसन वैज्ञानिकका पिता मानिन्छ। त्यसैगरी माइकल जोर्डनलाई पनि बास्केटबलका भगवान मानिन्छ। आज म तपाईहरूको सामु माइकल जोर्डनको जीवनमा घटेको एउटा वास्तविक घटना बताउँछु। माइकल जोर्डन गरिब परिवारमा जन्म लिएका हुन्। उनी 13 वर्षको उमेरमा उनका बुबाले एउटा पुरानो कपडा ल्याएर उनलाई सोधे, यस कपडाको मूल्य कति? उनले जवाब दिए, $1। त्यो कपडालाई उनका बुबाले $2 बेच्न आदेश दिए। त्यसपछि माइकल जोर्डनले त्यो कपडालाई धोएर राम्ररी पटाएर भोलिपल्ट बजारमा लगेर झन्डै 5 घन्टाको मेहनतपछि उनले $2 बेच्न सफल भए र घर आएर बुबालाई भने र बुबाले स्याबास दिए। त्यसपछि 15 दिन पछि उनको बुबाले फेरि अर्को कपडा ल्याएर दिए। उनलाई सोधे, बाबु यसको मूल्य कति? जोर्डनले जवाफ दिए, $1। यसलाई तिमी $20 बेच। त्यसपछि उनी सहरमा गएर एउटा कार्टुन किनेर ल्याए, मिक्की माउस, अनि त्यो टी-सर्टमा टाँसे र उनले त्यो टी-सर्टलाई एउटा स्कुल नजिकै गएर एउटा धनी मानिसले को छोरालाई उनले बेचे र उनले $25 बेचे। त्यसपछि उनी खुसी हुँदै खुसी हुँदै बुबालाई सुनाए। त्यसको 15 दिनपछि उनको बुबाले सेम गरी एउटा टी-सर्ट ल्याएर दिए। बाबु यसको मूल्य कति? $1। आज भने उनलाई एउटा अनौठो दियो। उनलाई त्यो टी-सर्ट $200 बेच्न बुबाले भने। उनले 2-3 दिनको समय माने। त्यसपछि उनी सहर ट्रेन पक्रेर एउटा फेमस कलाकार आउने ठाउँमा पुलिसको अथवा त्यो घेरा तोडेर उनी गए। त्यसबाद फेमस एक्टरले साइन आफ्नो त्यो टी-सर्टमा लगाउन लगाए। त्यो एक्टरले त्यो साइन दिइन्। त्यस पछाडि उनी एउटा धनीको बस्तीमा गएर टी-सर्ट बेच्न लाम लाग्यो र उनले खुबसुरत अथवा फेमस एक्टरको साइन भएको टी-सर्ट लिनुहोस् भने। त्यस पछाडि लोक अथवा मानिसको भिड लाग्यो। कुनैले $200, $300, 400, 1000, 2000 गरी उनले त्यसलाई $2000 बेचे। यदि तपाईँ चाहने हो भने तपाईँको जीवनमा असफलता आउँदै अथवा समस्या आउँदैमा नडराउनुहोस्, समस्याको सामना गर्नुहोस् र समस्यालाई तपाईँलाई झन मजबुत बनाउनेछ।